कतारमा कमाएको पैसा अलिअलि पैसा जोगाएर गीत रेकर्ड गर्नुभयो, तर गीत भने जस्तो भएन।
मैले चाहिँ भोइस मात्र कतारबाट पठाएको। अब मैले आफ्नो घरको आर्थिक अवस्था छुट्टै थियो,
हो त नि, त्यो गीत रेकर्ड गर्नुभयो होइन?
इच्छा छुट्टै थियो,
हो त नि, त्यस पछाडि अरू गीत निकाल्न सक्ने क्षमता पनि थिएन, बल्ल बल्ल गरेर निकाल्नु भएको एउटा गीत है।
बहुत गाह्रो भयो, गाह्रो छ अहिले त। अब त झन् हातमुख जोड्नको लागि त अब अहिले चाहिँ म काम त म जे पनि गर्छु, ढुङ्गा माटोको काम नि गर्छु, पोखरा आउँदाखेरि बाजा बजाउने काम नि गरेँ, ढलनको काम पनि गरेँ, कसैको नाली सोर्ने काम पनि गरेँ होइन।
त्यति काम गरेर परिवार खुसी राख्न, बिरामी भएका बाबाआमालाई उपचार गर्न पुगेन, गाह्रो हुँदो रहेछ एउटा मान्छेले काम गरेर है।
सम्भव नरहेछ, सम्भव नरहेछ। अब त्यो घर परिवार चलाउनै नसकेपछि गीत रेकर्डिङ गर्ने, गीत गायक बन्ने सपना पुरा नहुँदो रहेछ, नसकिँदो रहेछ क्या।
अब त अहिले पैसा हजुरले आफै खोजेर त गीत निकाल्ने अवस्था छ कि छैन?
छैन। अब बिहान बेलुका त हातमुख जोड्नको लागि त अब भने नि मेरो लागि भगवान् बनेर आइदिनु भएको छ र जसरी हजुरले मलाई साथ दिनुभएको छ, आम दर्शकहरूले, आम जनताहरूले यसै गरेर माया गरिदिनु हुनेछ, म एकदमै आशावादी छु।
तपाईँले एकचोटि भन्नुभएको थियो मलाई, गीत रेकर्ड त गरेँ दाइ मैले कतारको खाडीमा होइन, त्यो अलिकति कुरा खुलाउनु त मलाई त तपाईँको त सुन्दाखेरि मलाई एकदम नमजा पनि लाग्यो। बिचरा कतारको खाडीमा एउटा दुःख गरेर एउटा नेपालीले कति नै कमाउँछ र एउटा आफ्नो सपना पुरा होला कि भनेर, अनि यता परिवारको सपना पनि पुरा गर्नु पर्यो, सबैको समग्र सपना थियो नि त।
हो, मैले विदेश जाँदाखेरि कतारबाटै एउटा गीत रेकर्ड गरेको थिएँ। भोकल चाहिँ मैले कतारमै हालेको, अनि अरू बाँकी चाहिँ हाम्रो टिकापुन दिदीले नेपालमै हाल्नुभयो।
हजुर।
मैले चाहिँ भोइस मात्र कतारबाट पठाएको। अब दुःख सुख गरेर रेकर्ड गरियो, त्यसमा प्रकाश अबोध पनि नाच्नु भएको छ। गुरुआमा फिल्मबाट फालेको त्यो गीत चाहिँ, उहाँले निर्देशन गर्नुभएको, आशिष म्युजिक प्रणालीबाट चाहिँ फालेको। अब तर सक्सेस भएन, अब सफल भएन। अब किन भन्दाखेरि अब गीत त रेकर्ड गरेँ, त्यसपछि मैले कन्टिन्यू काम गर्न पाइनँ, गीत सङ्गीतमा कन्टिन्यू काम गर्न पाइनँ। किन भन्दाखेरि अब मैले आफ्नो घरको आर्थिक अवस्था छुट्टै थियो,
हो त नि, त्यो गीत रेकर्ड गर्नुभयो होइन?
इच्छा छुट्टै थियो,
हो त नि, त्यस पछाडि अरू गीत निकाल्न सक्ने क्षमता पनि थिएन, बल्ल बल्ल गरेर निकाल्नु भएको एउटा गीत है।
बहुत गाह्रो भयो, गाह्रो छ अहिले त। अब त झन्
अब त अहिले पैसा हजुरले आफै खोजेर त गीत निकाल्ने अवस्था छ कि छैन?
छैन। अब बिहान बेलुका त हातमुख जोड्नको लागि त अब
बिचरा यस्तो छ है।
जीविकोपार्जन गर्नुपर्छ, अनि अब चान्सै छैन।
हजुर हजुर।
कुनै दिन खाडी गइयो भने, पैसा कमाइयो भने
विदेश जाने सोच गर्नुभएको छ?
जानुपर्छ। यदि नेपालमा
यहीँ बसेर राम्रो कलाकार बन्छु भन्दाखेरि त त्यस्तो भएन, मतलब त्यो बाटो खुलेन होइन? राम्रो कलाकार बनेर यहीँको दोहोरी साँझमा गाएर यताउति गरेर पनि नेपालमा बसेर के गर्छु भन्ने त सोच्नु भएको, तर त्यो भएन जस्तो भएन तपाईँको जीवनमा।
भएन।